केन्द्रीय अध्यक्ष चन्द्रकला काफ्लेज्यू, उहाँलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म कमल उपशाखा संयोजक चन्द्रकला सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कन्काई उपशाखा संयोजक कल्पना भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो दमकबाट म्याम आउँदै हुनुहुन्छ, मैले अतिथिको आसन ग्रहणको क्रम उहाँ आएपछि जोड्नेछु। यसै गरी कमल उपशाखा सल्लाहकार सदस्य मिथिला श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म दमक उपशाखा कार्य समिति, कन्काई उपशाखा कार्य समिति, कमल उपशाखा कार्य समिति सम्पूर्ण पदाधिकारीज्यूहरू साथै उपस्थित आजीवन सदस्य साथै सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म आसन ग्रहणको क्रमलाई पुनः जोड्ने बाचा गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब भने हामी सबैजना नेपाली हौँ। औपचारिक कार्यक्रम जोडिएको छ, जोडिसकेपछि हामी राष्ट्रगानमा सरिक हुनेछौँ। त्यस पछाडि म अरू कार्यक्रम अगाडि बढाउनेछु। सबैजनालाई उठेर राष्ट्रगानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। कार्यक्रममा हामी पुराना सदस्यहरू पनि छौँ र कतिजना चाहिँ यहाँ नयाँ साथीहरू पनि जोडिनु भएको छ, उहाँहरूलाई पनि स्वागत छ। र अब भने सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुन म झापा जिल्ला संयोजक गङ्गा भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपशाखा संयोजक कल्पना भट्टराईज्यू र झापा जिल्ला सम्पूर्ण कार्य समिति परिवार, कमल उपशाखा सम्पूर्ण कार्य समिति परिवार, दमक उपशाखा सम्पूर्ण कार्य समिति परिवार साथै कन्काई उपशाखाका सम्पूर्ण कार्य समिति परिवार लगायत आजीवन तथा साधारण सदस्यज्यूहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। आज मेचीमहाकाली बुहारी संयुक्त आवाजले आयोजना गत वर्ष झैँ सधैँ झैँ आयोजना गर्दै आएको बनभोज कार्यक्रममा हामी यहाँ उपस्थित भएका छौँ। हामी प्रत्येक दिन प्रत्येक समय हामी काम काम भनेर हिँडिरहेका हुन्छौँ र एक दिन वर्षमा एक दिन हामीले रमाइलो गरौँ भनेर यो कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रममा रमाइलो मात्र नभएर सुख दुःख साटासाट र एक आपसमा चिनजान कार्यक्रम पनि रहेको हुँदा यहाँहरू सम्पूर्णले आफ्नो व्यस्तताको समयको बावजुद पनि समय निकालेर यहाँ उपस्थित भइदिनु भयो। कतिजनाले जुठो बारिराख्नु भएको छ, कतिजनाको के परिरहेको अवस्थामा पनि समय निकालेर एक आपसमा चिनजान हुन्छ, माया हुन्छ भनेर यहाँ उपस्थित भइदिनु भयो। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको दिन हामी रमाइलो गरौँ, सम्पूर्णमा एक आपसमा चिनजान गरौँ भन्ने उद्देश्यले आज यो आयोजना गरिएको हुँदा यहाँहरू सम्पूर्णलाई चाहिँ एकमुष्ट रूपमा हामी आयोजक टिमको तर्फबाट स्वागत अनि सम्मान जनाउन चाहन्छौँ। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
झापा जिल्ला सहसंयोजक रोशनी अधिकारीज्यू, बनभोज कार्यक्रमका अध्यक्ष मेचीमहाकाली बुहारी संयुक्त आवाजकी झापा जिल्ला अध्यक्ष गङ्गा भट्टराईज्यू, आजको यस कार्यक्रमको अतिथि मेचीमहाकाली बुहारी संयुक्त आवाज कमल उपशाखा संयोजक चन्द्रकला सुब्बाज्यू, आजको यस कार्यक्रमको अतिथि मेचीमहाकाली बुहारी संयुक्त आवाज कन्काई उपशाखा संयोजक कल्पना भट्टराईज्यू, त्यस्तै गरी कमल उपशाखा वरिष्ठ सल्लाहकार मिथिला श्रेष्ठज्यू, मेचीमहाकाली बुहारी संयुक्त आवाजका सम्पूर्ण झापा जिल्ला कार्य समिति परिवार, कमल उपशाखा परिवार, दमक उपशाखा परिवार र मेचीमहाकाली बुहारी संयुक्त आवाजका कन्काई उपशाखा परिवार, सञ्चारकर्मीज्यू र यहाँ उपस्थित सम्पूर्ण मेचीमहाकाली बुहारी संयुक्त आवाजका साधारण तथा आजीवन सदस्यहरू र यहाँ उपस्थित सम्पूर्णमा म मेचीमहाकाली बुहारी संयुक्त आवाजकी केन्द्रीय अध्यक्ष चन्द्रकला काफ्ले यो बिहानीको न्यानो न्यानो अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। सर्वप्रथम त म मेची महाकाली।
उपशाखा र कन्काई उपशाखालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो रमाइलो बनभोज कार्यक्रम आयोजना गरेर मलाई पनि यहाँ उपस्थित हुने मौका दिलाइदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथीहरू, आज यो खुल्ला आकाश मुनि यो कार्यक्रम आयोजना गरिदिनु भएको छ र कति नयाँ र कति पुराना साथीहरूसँग म यहाँ हजुरहरूको मुस्कानसँगै यो कार्यक्रममा उपस्थित हुन पाउँदा एकदमै उत्साहित छु। मेचीमहाकाली बुहारी संयुक्त आवाज महिला तथा बालबालिकाको हिंसा विरुद्ध काम गर्ने अभियानमूलक संस्था हो। यो संस्थामा हामीले अभियानको यात्रामा चाहिँ पीडामा परेका चाहे महिला हुन्, चाहे पुरुष हुन्, चाहे बालक हुन्, चाहे वृद्ध हुन्, सबैको संयुक्त आवाज बन्ने गरेका छौँ। हामी मेचीदेखि महाकालीसम्मका बुहारीहरू यहाँ जोडिएका छौँ र मेचीमहाकाली बुहारी संयुक्त आवाजलाई यो उचाइसम्म पुर्याउने तपाईँ सम्पूर्णको योगदानलाई धन्यवाद दिँदै यो उचाइको कुरा गर्दै गर्दाखेरि सर्वप्रथम त बिर्सनै नहुने नाम र हामीले सम्झिरहनु पर्ने नाम आदरणीय म्याम यामु शर्मा सुब्बाज्यूलाई सम्झिन चाहन्छु। उहाँ यो संस्थाको धरोहर हुनुहुन्छ, उहाँ यो संस्थाको परिकल्पनाकार हुनुहुन्छ। उहाँ यदि हुनुहुन्न थियो भने आज मेचीमहाकाली बुहारी संयुक्त आवाज मेम्सा नेपाल हुन्थेन होला र आज हामी यो कार्यक्रममा यसरी उपस्थित हुन्न थियौँ र मेचीमहाकाली बुहारी संयुक्त आवाजका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका 18,000 बुहारीहरू हामी एउटै मालामा जोडिएर बसेको हुँदैन थियौँ होला। त्यस कारणले गर्दा म सबैजनालाई जोरदार तालीले आदरणीय म्याम यामु शर्मा सुब्बाज्यूलाई हृदयदेखि नै धन्यवाद दिनुहुन हार्दिक अनुरोध गर्दछु। साथीहरू, मेचीमहाकाली बुहारी संयुक्त आवाज हामीले आजभन्दा 5 वर्ष अगाडि 2077 साल साउन 21 गते स्थापना गर्दै गर्दाखेरि निकै कठिन परिस्थिति थियो। हामीसँग यहाँ हाम्रा सुरुवातका दिनका साथीहरू पनि उपस्थित हुनुहुन्छ। हामीले 150 उठाउँदै बिर्तामोडको त्यो दुर्गा मन्दिर अगाडि हामी बसेर यो संस्थाको सुरुवात गरेका थियौँ। जतिखेर हामीसँग बस्ने ठाउँ पनि थिएन। हामी 150 मन्दिर अगाडि गएर उठाउँथ्यौँ र हामीले मेचीमहाकाली बुहारी संयुक्त आवाज त्यस्तो अवस्थाबाट सुरु गरेर आज हामी अन्तर्राष्ट्रिय स्तरसम्म पुगिसकेको छौँ। अन्तर्राष्ट्रियमा हाम्रो अमेरिकाको वासिङटन डिसीमा यसको अन्तर्राष्ट्रियको कार्यालय छ र हामी अन्तर्राष्ट्रिय स्तरसम्म पुगिसकेको छौँ। हामी झापाको बुहारीहरूले सुरु गरेको यो मेचीमहाकाली बुहारी संयुक्त आवाज हामी आज पश्चिमका विकट विकट दुर्गम जिल्लाहरूसम्म पुगिसकेको छौँ। 57वटा जिल्लामा पुगिसकेको छौँ। हामी 18,000 बुहारीहरू जोडिसकेको छौँ। यो जोक होइन, हामीले एकदमै सुरुवाती दिनका जति साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई म सम्झिन चाहन्छु। तपाईँहरूको मेहनत, अथक मेहनत र प्रयासले गर्दा आज मेचीमहाकाली बुहारी संयुक्त आवाज यहाँ आएको हो र सँगसँगै तपाईँहरू सँगसँगै यामु शर्मा सुब्बाज्यूले नि उत्तिकै मेहनत गर्नुहुन्छ। उहाँ आफ्नो सुखमा भन्दा पनि अरूको दुःखमा अरूलाई कसरी खुसी दिने भनेर सोच्नुहुन्छ र उहाँको कारणले नै गर्दा आज हामी यहाँ छौँ र हामीले आज सयौँ हामी अनगिन्ती कामहरू गरिसकेका छौँ। कति दुखी पीडितको घाउमा मलम लगाइरहेका छौँ। हामीले अस्पतालका बेडमा छटपटाइरहेका कति बिरामीहरूको मलम लगाइरहेका छौँ र हामीले तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, हामीले एउटा 100 रुपियाँ बचत अभियान चलाएका छौँ। हामी महिनाको 100 रुपियाँ खाजा खर्च घटाएर मात्र महिनाको एकपटक हाम्रो महिनाको एक दिनको खाजा खर्च घटाऊ, अस्पतालको बेडमा छटपटाइरहेका बिरामीहरूलाई बचाऊ भन्ने नाराका साथ हामीले यो अभियान सुरुवात गरेको छौँ। हामी यहाँ यति सक्षम बुहारी छौँ कि हामी महिनाको 100 रुपियाँ त हामी जसरी पनि जोगाउन सक्छौँ नि। हामी जोडिएको जम्मा 18,000 बुहारी छौँ। हामी 18,000 बुहारीले 100 100 बचायौँ भने हाम्रो कति हुन्छ? एक महिनामा 18 लाख हुन्छ होइन? 18 लाख पैसा भनेको सानो परिणाम होइन। हामीले कतिजना दुखी पीडितलाई सहयोग गर्न सक्छौँ। यो अभियान अहिले सञ्चालन भएर हामीले महिनामा एउटा दुईटा बिरामीहरूलाई सहयोग गरिरहेको छौँ। कस्तो बिरामी जो आर्थिक अवस्था एकदमै कमजोर हुनुभएको छ, जो अस्पतालको बेडमा छटपटिराख्नु भएको छ, फोन आउँछ हामीलाई, उहाँ कोही अस्पतालबाट डिस्चार्ज हुन पाउनु भएको हुँदैन, कोही कसैको फोन आउँछ उहाँ अस्पतालमा बेडमा छटपटाइरहेको औषधि किन्ने पैसा हुँदैन। हामी त्यस्ता आर्थिक अवस्था निम्न भएका बिरामीहरू लगायत हामी आवाजविहीन दिदीबहिनीहरू, आवाजविहीन जो गाउँ गाउँमा हुनुहुन्छ, जो दुईजना मान्छेको अगाडि बोल्न सक्नुहुन्न, न्याय अन्याय पर्यो भने कहाँ जाने भन्दाखेरि मेचीमहाकाली बुहारी संयुक्त आवाज सबैको घर घरमा पुगेको छ, 57वटा जिल्लामा पुगिसकेको छ र हामी यही वर्षमा 77वटा जिल्लामा पुर्याउने प्रयास गर्दैछौँ र यसमा तपाईँहरू सुगमका बुहारीहरू, तपाईँहरू मेचीमहाकाली बुहारी संयुक्त आवाजका सुगमका बुहारी हुनुहुन्छ। तपाईँहरूले दुर्गमका बुहारीहरूसँग सामाजिक सञ्जालबाट जोडिनु पर्ने हुन्छ। उहाँ दुर्गमका बुहारीहरू महिनाको 100 रुपियाँ बचाउन सक्नुहुन्न, उहाँहरूलाई खाना खान पनि धौधौ छ। हामी मेचीमहाकाली बुहारी संयुक्त आवाजको टिम मुगुसम्म पुगेका थियौँ, जहाँको बुहारीहरू पेटभरि खाना पाउनुहुन्न, उहाँको छोराछोरीहरू पढ्न पाउनुहुन्न। हामी प्रत्येकका घर घरमा पुगेका छौँ। आफूले आधी पेट खाएर छोराछोरीलाई पढाउन नसकेर 5-6 मा पुगेपछि उहाँले भारत हुँदै गौरी फन्तामा काम गराउन पठाउने बाध्य छ। त्यसैले हामी मेचीमहाकाली बुहारी संयुक्त आवाज यहाँ सुरु गरेका हाम्रा बुहारीहरूले यहाँ सुगमका बुहारीले दुर्गमको बुहारीहरूसँग जोडेर उहाँहरूलाई शिक्षा र स्वास्थ्यमा पनि अगाडि बढाउने तपाईँहरूको कर्तव्य हो। मेचीमहाकाली बुहारी संयुक्त आवाजको आज कुरा गर्दै गर्दा र आज म यो खुल्ला वातावरणमा तपाईँहरूसँग बोल्दै गर्दाखेरि मलाई भन्न लाग्यो, पर हेर्नुहोस् त त्यो रुख छ नि, ठुलो रुख, त्यसको जरा हेर्नु भएको छ। मेचीमहाकाली बुहारी संयुक्त आवाज पनि त्यो रुख जस्तै हो, त्यसको जरा तपाईँहरू सम्पूर्ण हो। मेचीमहाकाली बुहारी संयुक्त आवाजका झापा जिल्ला टिम भनेको त्यो रुखको जरा हो, जसले सुरुवातमा मेचीमहाकाली बुहारी संयुक्त आवाजलाई यहाँ रोपेको थियौँ र हामीले रोपेको बिरुवालाई आज हामीले अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याएको छौँ। तपाईँहरू त्यो जरा हो, त्यो रुख अहिले हेर्दा कति हरियाली छ, तर तपाईँहरू झापाको टिमले जराले साथ छोड्यो भने त्यो रुख के हुन्छ एकचोटि हेर्नुहोस् त। अरू जिल्लाहरू जति नै हराभरा भए पनि जरा भएन भने रुख के हुन्छ, सुकेर जान्छ। त्यसकारण झापाको टिमको ठुलो जिम्मेवारी छ। तपाईँहरूले काम गर्दाखेरि जहिले पनि मेचीमहाकाली सुरुवातको दिनमा जति कष्ट भयो, अब त्यस्तो कष्टका दिनहरू छैन, धेरै सहज छ। हामीले बिर्तामोडको मन्दिरमा बसेर जसरी 150 उठाउँदै काम गरेको थियौँ, आज हामीसँग आफ्नै अफिस छ, त्यहाँ बसेर हामी काम गर्न सक्छौँ। हामीसँग उपशाखाहरू छन्, हामी झापाका प्रत्येक पालिकामा उपशाखा गठन गर्दैछौँ र तपाईँहरूलाई अब धेरै सहजता हुन्छ र तपाईँहरू सहजता हुन्छ भनेर तपाईँहरूसँग जिम्मेवारी पनि धेरै छ, किनभने तपाईँहरू झापाको बुहारी हो। मेचीमहाकाली बुहारी संयुक्त आवाज झापाले जन्माएको हो। हामीले यो संस्था जन्माउँदा धेरै दुःख गरिसकेको छौँ र पुराना साथीहरूले बुझ्नु भएको छ र नयाँ साथीले पनि बुझ्नुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। भोलि तपाईँहरूले यो मेरो ठाउँमा उभिएर काम गर्नुपर्ने हुन्छ। झापाको बुहारीहरूदेखि बाहेक पक्कै पनि मोरङ सुनसरीको बुहारीहरू यहाँ आएर गर्नुभन्दा तपाईँहरू यहाँको बुहारीहरू जो चाहिँ मेचीमहाकाली बुहारी संयुक्त आवाजको जरा हुनुहुन्छ, जराले नै गर्नुहुन्छ भन्ने मैले एउटा आश्वासन दिएको छु। यो रमाइलो पिकनिक कार्यक्रममा धेरै भाषण गरेर तपाईँहरूलाई म बोर बनाउन चाहन्न, म छोटो समय मात्र लिन चाहन्छु। म तपाईँहरूलाई तपाईँहरूको जिम्मेवारी के हो भनेर सम्झाउन चाहन्छु। मेचीमहाकाली बुहारी संयुक्त आवाजको जरा तपाईँहरू जस्तै हामी जरा पनि हौँ र हामी आकाशमा उडिराख्ने चरा पनि हौँ। हामी हाम्रो घरको जिम्मेवारी पुरा गरेर, हाम्रा छोराछोरीलाई व्यवस्थापन गरेर, हाम्रा अभिभावकहरूको सेवा गरेर, हाम्रो अफिस, हाम्रो सम्पूर्ण काम व्यवस्थापन गरेर हामी महिनामा एक दिन दुई दिन सेवाको काममा बाहिर निस्कन्छौँ र हामी सबै व्यवस्थापन गरेर निस्किँदै गर्दाखेरि हामी यहाँसम्म गर्न सक्छौँ, यो उचाइसम्म गर्न सक्छौँ भने हामीले अझै मेहनत गर्नु भने हामी कहाँ पुग्छौँ? हामीले सामाजिक र राजनीतिक रूपमा पनि त अगाडि बढ्नु छ। हामी जहिले चुलो चौकमा मात्र बस्ने हो र होइन नि, पक्कै पनि हामी अगाडि बढ्नु पर्नेछ। त्यस कारणले गर्दा तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट सामाजिक काम गर्दै अगाडि बढ्नुहोस्। म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। अगाडि बढ्ने क्रममा हाम्रै संयोजक ज्यूहरू 3जना अहिले सांसद, केन्द्रीय लेभलको सांसदसम्म पुगिसक्नु भएको छ। उहाँहरू हाम्रो कार्यक्रममा आउँदाखेरि के भन्नुहुन्छ भन्दाखेरि मेचीमहाकाली बुहारी संयुक्त आवाजले गर्दा आज हामी सांसद भएको, पक्कै पनि मेचीमहाकाली बुहारीले गर्दा पनि भएको हो र त्यसमा उहाँहरूको पनि मेहनत छ नि, छैन र? उहाँहरूले पनि त समाजमा केही दिनुभयो र समाजले उहाँहरूलाई केही दिएको हो नि त। त्यस कारणले गर्दा तपाईँहरू मेचीमहाकाली बुहारी संयुक्त आवाजका अध्यक्ष कार्य समिति मात्र होइन, आजीवन सदस्यको पनि उत्तिकै भूमिका छ। तपाईँहरूले समाजमा को आवाज विहीन छ त्यसको आवाज बनेर उभिनुहोस्, कसलाई अन्याय परेको छ त्यसको विरुद्ध बोल्नुहोस्, तपाईँहरू उठ्नुहोस्। जब तपाईँहरूले समाजलाई साथ दिनुहुन्छ त्यस पछाडि बिस्तारै समाजलाई पनि तपाईँलाई खोज्न थाल्छ र समाजले पनि तपाईँलाई दिने दिन आउँछ। यो संस्थामा आउने बित्तिकै के पायौँ भनेर सोध्नेहरू कति धेरै हुनुहुन्छ। त्यसरी सोध्नेहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूलाई तपाईँले जहिले पनि अहिले भर्खरै खोज्नुहुन्छ भने केही पनि पाउनुहुन्न, तर गर्दै जानुभयो भने एक दिन अवश्य सफल हुनुहुनेछ। र तपाईँहरूले सामाजिक काम गर्दै अगाडि बढ्दाखेरि तपाईँहरू समाज र सामाजिक मान्छेहरू तपाईँहरूलाई आफै तपाईँहरूको घर दैलोमा खोज्दै खोज्दै आउनेछन्। त्यतिखेर तपाईँहरूले आफ्नो पहिचान आफै बनाउन सक्नुहुनेछ। हामी घरको चुलो चौकामा मात्र अल्झेर बस्यौँ भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हामी दुईजनाको अगाडि उभिएर बोल्न पनि सक्दैनौँ। हिजो म मेचीमहाकाली बुहारी संयुक्त आवाज सुरु गर्नुभन्दा अगाडि माइक समाउँदाखेरि पनि मेरो स्वर घट्दै घट्दै जान्थ्यो। आज म 18,000 बुहारीहरूको आवाज बनेर बोल्न सक्ने भएको छु। यो म पनि घरको चुलो चौकामा मात्रै बसेको थिएँ भने आज यो दिन हुँदैन थियो नि त। त्यस कारणले गर्दा तपाईँहरू सम्पूर्ण बाहिर निस्कनुहोस्, उठ्नुहोस् भनेर भन्न चाहन्छु। र मेचीमहाकाली बुहारी संयुक्त आवाजका बुहारीहरू जरा मात्र होइन, आकाशमा उड्ने चरा पनि हुन्। घरको सम्पूर्ण काम सकेर आकाशमा बलियो उडान भर्न सक्छन् भनेर म भन्न चाहन्छु। र म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने मेचीमहाकाली बुहारी संयुक्त आवाज एउटा बलियो रुख हो। त्यो रुखमा फल लाग्दै गर्दाखेरि कहिलेकाहीँ एउटा दुईटा फल झर्न सक्छ। त्यो फल झर्दै गर्दाखेरि समय कुनै फल झर्छ भने त्यसलाई रोग लागेर अथवा केही किरा लागेर ग्रसित भएर झरेको भन्न सकिन्छ। त्यस्तै मेचीमहाकाली बुहारी संयुक्त आवाजमा नि काम गर्दै जाँदा केही दिदीबहिनीहरू बाहिर जान सक्नुहुन्छ। उहाँहरू बाहिर जानुभयो भनेर नआत्तिनुहोस्, रुख भएपछि फेरि अर्को ऋतुमा फल लाग्नेछ र फेरि फुल्नेछ। तपाईँहरू यसरी काम गर्दै अगाडि बढ्नुहोस्। मेचीमहाकाली बुहारी संयुक्त आवाजको केन्द्रीय कार्यालयको टिम सधैँ तपाईँहरूको साथमा छ, सधैँ म तपाईँहरूको साथमा छु। म भौतिक रूपमा उपस्थित हुन नसके पनि म तपाईँहरूलाई भर्चुअल मिटिङ मार्फत अथवा सामाजिक सञ्जालबाट मार्फत तपाईँहरूले जतिखेर सल्लाह लिन खोज्नुभयो भने म जतिखेर तपाईँहरूसँग उपस्थित हुनेछु। मेचीमहाकाली बुहारी संयुक्त आवाज कमजोर संस्था होइन। कतिले सोच्नुहुन्छ होला मेचीमहाकाली बुहारी संयुक्त आवाज के हो, यो बुहारीहरूको हो भनेर पनि कति क्वेसनहरू आउँछ होइन। बुहारी यो नाममा बुहारी किन जोडिएको हो भनेर म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। बुहारी हामी छोरीबाट बुहारी हुँदै गर्दा घरको जिम्मे, हामी छोरीबाट बुहारी हुँदै गर्दाखेरि आफ्नो घर छोडेर पराई घरमा जाँदै गर्दाखेरि जन्मेको घर संयुक्त आवाज।
संयुक्त आवाज।
जय मेम्सा नेपाल,
जय मेम्सा नेपाल, जय मेम्सा नेपाल।
जय मेम्सा नेपाल, हस्, धन्यवाद।
र अरू कार्यक्रमहरू चाहिँ हामी फेरि पुनः जोड्नेछौँ, हामी जोड्नेछौँ, दिनभरि रमाइलो गर्नेछौँ। अब यो के अरे अतिथिहरू यहाँ राखेर हामीले कार्यक्रम गरिरहनु भन्दा पनि संयुक्त रूपमा सबैजना नाच्नेछौँ, गाउनेछौँ, रमाउनेछौँ।
हमें झूठी लायर। काला काला चश्मा जचता तेरे मुखड़े पे, जैसे काला धागा जचता है तेरे चिन पे। अपनी अदाओं से ज्यादा नहीं तो 10-12 लड़के तो मार ही देती होगी तू दिन में।
तुझ जैसे 36 फिरते हैं मेरे वर्गी और न होनी वे।